अहिलेसम्मको लेसन चाहिँ सबैलाई थोरै बोरिङ लाग्यो होला हैन। म आफूलाई पढ्दा पनि त्यो टपिकहरू बोरिङ लाग्ने नै थियो। अबको लेसन 5 बाट चाहिँ हामी थोरै इन्ट्रेस्टिङ टपिकतिर इन्ट्री गर्दैछौँ। अबको केही भिडियोहरू चाहिँ इन्ट्रेस्टिङ हुन सक्छ हैन। सो आज हामीले कुरा गर्ने टपिक भनेको चाहिँ जापानको सोसल इन्सुरेन्स सिस्टम हो, जसलाई हामी शाखाई होकेन भन्छौँ। धेरैजनालाई दुःख दिने टपिक पनि हो हैन। यसमा मैले एक एकवटा लाइन तानेर यसको हाँगा बनाइदिएछु हैन। जापानको अहिलेसम्म हामीले सुन्दै आएको शाखाई होकेन भनेको चाहिँ यति हो भनेर बुझ्दाखेरि पनि मिस्टेक हुन्न मेरो विचारमा हैन। अब यसको एउटा हाँगा हेर्नुहुन्छ भने चाहिँ हेल्थ इन्सुरेन्स हो, यसलाई हामी केन्को होकेन भन्छौँ। अर्को भनेको चाहिँ यो नर्सिङ सम्बन्धी इन्सुरेन्स हो, यसलाई हामी खाइगो होकेन भन्छौँ, जुन हामी 40 वर्ष टेकिसकेपछि मात्र तिर्न सुरु गर्ने हो, त्योभन्दा अगाडि पर्दैन। त्यसपछिको अर्को भनेको यो पेन्सन भयो, जसलाई चाहिँ हामी कोसै नेङ्किन भन्छौँ। त्यसपछिको अर्को भनेको चाहिँ यो इम्प्लोइमेन्ट इन्सुरेन्स हो, जसलाई हामी कोयो होकेन भन्छौँ। त्यसपछिको यता भनेको वर्करहरूको एक्सिडेन्टहरू सम्बन्धी कम्पेन्सेसन गर्ने इन्सुरेन्स हो, जसलाई चाहिँ हामी रोसाई होकेन भन्छौँ। अब यहाँ तपाईँले हेर्नुभयो भने यसलाई चाहिँ एउटै ढिक्का छ, यसमा मैले ग्याप गराइदिएछु, यसमा पनि एउटा वाल लगाइदिएछु। किन लगाइदिएछु भन्नुहुन्छ भने यो एउटा ढिक्का हो, यो एउटा हो, यो एउटा हो, छुट्टा छुट्टै भयो त यिनीहरू। यो जति पनि हाँगाहरू हेऱ्यौँ हामीले अहिले, यो सबै हाँगाहरू इक्वल टु शाखा होकेन हो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ भनेर मैले भने। तर एक्चुअलमा चाहिँ हामीले शाखा होकेनमा छिर्नु भन्नुको मिनिङ चाहिँ यतिमा छिर्नु हो है त। त्यही भएर मैले यो बिचबिचमा चाहिँ पर्खाल राखेको हो। तपाईँहरूले आफूले माइन्ड मेकअप गर्दाखेरि चाहिँ बुझ्दाखेरि चाहिँ यो सबै जोडेर इक्वल टु शाखा होकेन हुन्छ भनेर बुझ्नुभयो केही फरक पर्दैन। तर नर्मल्ली शाखा होकेनमा छिर्ने अब भन्नुको मतलब चाहिँ यो कुरामा छिर्ने हो है त, हेल्थ इन्सुरेन्समा छिर्ने। अब 40 वर्ष कटिसक्नु भएको छ, टच भइसक्नु भएको छ भने यो खाइगो होकेनमा नि छिर्ने। अब पेन्सन त कम्पलसरी भइहाल्यो है त, कोसै नेङ्किन भन्ने। यसको मतलब शाखा होकेनमा म छिर्ने भन्नुको मतलब चाहिँ यसमा छिर्ने हो। तर तपाईँहरूले नर्मल्ली बुझ्दाखेरि चाहिँ यो सबै इक्वल टु शाखा होकेन भनेर बुझ्दाखेरि केही मिस्टेक हुन्न है त। त्यही भएर मैले यसमा पर्खाल पनि राखेको छु, किन भन्दाखेरि चाहिँ यो एउटा ढिक्का भयो शाखा होकेनको, यतापट्टि भनेको कोयो होकेन हुन्छ। हामीले छुट्टै कोयो होकेनमा छिर्ने भन्ने अर्कै तरिका हुन्छ कि फेरि। अब अर्को भिडियोमा चाहिँ यो एक एकवटा टपिकको छुट्टा छुट्टै एक एकवटा भिडियो बनाएर हामी पढ्छौँ हैन। अब यसमा मैले एउटा यस्तो राखेर यसलाई इम्प्लोइमेन्ट रिलेटेड इन्सुरेन्स भनेको छु हैन। यो दुईटा चाहिँ हाम्रो इम्प्लोइमेन्ट सम्बन्धीको इन्सुरेन्स भएको कारण चाहिँ यसलाई चाहिँ हामीले रोदो होकेन पनि भनिन्छ है त। रोदो होकेनभित्र चाहिँ यो कोयो होकेन र रोसाई होकेन हुन्छ भनेर बुझ्नुभयो भने भइहाल्यो। अब यसमा मैले यो पेन्सनको ठाउँमा 18.3% राख्दैछु हैन। यो चाहिँ अब शाखा होकेनमा छिर्ने मान्छेको कोसै नेङ्किनको पर्सेन्ट चाहिँ यति हो भनेर राखेको हो। यो सम्बन्धी चाहिँ पछि यो टपिक, यो टपिक, यो टपिकमा आउँदाखेरि फेरि डिटेलमा कुरा गरौँला। अहिले चाहिँ हामीले तिर्ने शाखा होकेनमा छिरेको मान्छेले तिर्ने पेन्सन भनेको 18.3% हो भनेर बुझ्नुभयो भने केही बिग्रिन्न है त। अब यहाँ तलपट्टि आउनुहुन्छ भने चाहिँ नेसनल इन्सुरेन्स सिस्टम भनेर राखेको छु। यो भनेको चाहिँ शाखा होकेनमा छिरेको मान्छे बाहेक छिर्ने इन्सुरेन्स भयो हैन। यसलाई चाहिँ हामी कोकुमिन होकेन भन्छौँ हैन। अब यो कोकुमिन होकेनभित्र पनि दुईवटा कुरा हुन्छ, नेसनल हेल्थ इन्सुरेन्स अर्थात् कोकुमिन केन्को होकेन, यता नेसनल पेन्सन इन्सुरेन्स अथवा कोकुमिन नेङ्किन होकेन भन्छ हैन। अनि यो भनेको चाहिँ शाखा होकेनमा छिर्ने बाहेकको मान्छे, अब तपाईँहरू स्टुडेन्टहरूले यसमा छिर्ने कुरा भयो। अब डिपेन्डेन्ट भिजाहरूले पनि तपाईँ फुयोमा छिर्नु भएको छैन भने यो हुन्छ। अनि त्यो बाहेक पनि आफ्नो पर्सनल इन्डिभिजुअल बिजनेस गर्ने मान्छे यसमा पर्नुहुन्छ। अब यहाँ बिजनेस गर्ने मान्छेहरू भन्नुको मिनिङ चाहिँ फेरि अर्कै हुन्छ। बिजनेस भन्नुको मतलब तपाईँहरू इन्डिभिजुअल बिजनेस गर्ने मान्छेहरूको लागि हो। यदि तपाईँहरूको चाहिँ कर्पोरेट नम्बरवाला हुन्छ नि, होजिन छ, मतलब तपाईँहरू खाबुसिकी गाइस्या, गौदो गाइस्या, अर्को गौसी गाइस्या, गौमे गाइस्या, त्यस्तो खाले कम्पनी गर्नुहुन्छ भने तपाईँ कर्पोरेट सञ्चालन गर्ने मान्छेले चाहिँ फेरि कोकुमिन होकेन हुँदैन। कर्पोरेट सञ्चालन गर्ने मान्छेको चाहिँ फेरि यता शाखा होकेनमा जान्छ है त। यो भनेको चाहिँ इन्डिभिजुअल बिजनेस गर्ने, जसको चाहिँ कर्पोरेट नम्बर हुँदैन, त्यस्तो मान्छेहरूको लागि हो। अब यो हिसाबले हेर्दा त यो माथिको र तलकोमा खासै फरकै भएन नि, जसरी पनि यो सामाजिक बिमा नै त हो। त्यही हिसाबले चाहिँ यसलाई पनि यसलाई पनि सबैलाई जोडेर तपाईँहरूले शाखा होकेन भन्दा पनि केही फरक पर्दैन। तर त्यहाँभित्रको तपाईँहरूले यो सानसाना कुरा बुझ्नु भएको छ भने यो सबैलाई जोडेर शाखा होकेन भन्दा पनि केही फरक पर्दैन है त। तर हामी कन्फ्युज नहुनको लागि चाहिँ यसलाई शाखा होकेन भनौँ, यसलाई चाहिँ कोकुमिन होकेन भनौँ, त्यही अनुसारले याद गरौँ है त। तर डिप मिनिङमा जाने हो भने एक हिसाबले त्यो सबै सामाजिक बिमा त हो नि हैन। सो आज चाहिँ हामीले यो हाँगा मात्रै बनाएको हो। यो हाँगाको एक एकवटा टपिकलाई एक एकवटा भिडियो चाहिँ नेक्स्ट पार्टबाट आउँछ। यसमा छिर्नुको फाइदा के के, अनि छिरिसकेपछि हामीले पाउने सेवा सुविधाहरू के के, तिर्नुपर्ने कति, क्यालकुलेसन कसरी गरिन्छ भन्ने सबै चाहिँ एक एकवटा भिडियोमा छुट्टा छुट्टै आउँछ। अब यो तलतिरको पार्ट हेर्नुहुन्छ भने चाहिँ माथि यत्रो हामीले गफ त दिइयो सबै हैन, शाखा होकेन भनेको यस्तो यस्तो कुराहरू हुन्छ भनेर। तर एक्चुअलमा शाखा होकेन भनेको सबैले सोच्नु भएको होला, मैले पनि त्यही सोच्थेँ सुरुमा। शाखा होकेन भनेको हामी कर्मचारी छिर्ने हो भन्ने पर्या होला सबैलाई हैन, तर त्यस्तो हुँदैन। शाखा होकेन भनेको पहिला कम्पनी छिर्नु पर्यो कि कम्पनी शाखा होकेनमा छिरेको हुनु पर्यो र त्यो कम्पनीमा काम गर्ने तपाईँ चाहिँ कम्पनीको थ्रुबाट चाहिँ शाखा होकेनमा छिर्ने भन्ने मिनिङ हो। कम्पनी नै शाखा होकेनमा छिरेको छैन भने तपाईँ शाखा होकेनमा छिर्ने भन्ने हुँदैन। यसको मतलब चाहिँ कम्पनी शाखा होकेनमा छिर्छ अनि त्यो शाखा होकेनमा छिरेको कम्पनीमा काम गर्ने कर्मचारीले त्यसको थ्रु चाहिँ शाखा होकेनमा इन्ट्री हुने भन्ने मिनिङ हो है त। यसको मतलब भनेको चाहिँ कम्पनी एउटा फर्म हुन्छ, त्यो फर्म भएको कम्पनीले यो सबैमा छिर्छ अनि हामी यो सबै छिरेको कम्पनीमा चाहिँ सिउसेकु गरेर त्यो कम्पनीको थ्रुबाट चाहिँ यो सबै चिजहरूमा हामी पनि छिरेर शाखा होकेनमा छिरेको भन्ने मिनिङ हो है त। अबको पार्ट भनेको चाहिँ कस्तो खाले कम्पनीहरू शाखा होकेनमा छिर्न पर्ने कम्पलसरी हुन्छ, कस्तो कम्पनीहरूलाई चाहिँ अप्सनल हुन्छ भन्ने विषयमा हामी कुरा गर्छौँ। यो विषयमा टिकटकतिर मेरो धेरैचोटि भिडियो देखिसक्नुभयो होला, आज हामी फेरि यहाँ रिभाइज गरौँ। यदि कम्पनी चाहिँ कर्पोरेट हो, यो कर्पोरेट भनेको चाहिँ इङ्ग्लिस टर्म मतलब नगर्नुहोस्, यदि कम्पनी होजिन हो भन्ने कुराले बुझ्नुहोस्। होजिन भनेको चाहिँ कर्पोरेट नम्बर भएको कम्पनी भन्ने मिनिङ हुन्छ हैन। एक्जाम्पलको लागि चाहिँ होजिन भनेको चाहिँ अब खाबुसिकी गाइसा भनेको होजिन हो है त। अनि त्यो बाहेक पनि अरू मोचिबुङ गाइसा भन्ने हुन्छ। मोचिबुङ गाइसा भनेको चाहिँ गोदो गाइसा, गोमे गाइसा, गोसी गाइसा हुन्छ हैन। अनि त्यो बाहेक पनि अझ युगेङ गाइसा भन्ने हुन्छ। त्यो सबै भनेको चाहिँ होजिन हो, उनीहरूको कर्पोरेट नम्बर हुन्छ हो। त्यस्तो होजिनहरूले चाहिँ कम्पनीमा एकजना मात्र स्टाफ एपोइन्टमेन्ट गर्ने हो भने, एकजना मात्र स्टाफलाई काम गर्न कर्मचारीको रूपमा राख्ने हो भने पनि त्यो कम्पनी चाहिँ शाखा होकेनमा इन्ट्री भएको हुनुपर्छ भन्ने मिनिङ हो हैन। सो होजिनलाई चाहिँ शाखा होकेनमा छिर्नलाई कम्पलसरी हुन्छ, उसले नछिरिकन बस्नु भनेको चाहिँ इलिगल हुन्छ भनेर बुझ्नुभयो, केही फरक पर्दैन। यसमा मैले अहिले शाखा होकेनमा छिर्न कम्पलसरी हुन्छ भन्नुको मतलब यो तिनवटा हो है त। फेरि मैले अघिदेखि भनिरहेको छु नि, शाखा होकेनमा छिर्नु भनेको चाहिँ यो तिनवटामा छिर्नु भन्ने नर्मल्ली चाहिँ त्यो मिनिङ हो भनेर अघि पनि मैले भनिसकेँ। सो तपाईँहरूले नि आफ्नो कम्पनीमा हेर्नुहुन्छ भने यदि तपाईँको कम्पनी चाहिँ होजिन हो भने कतै न कतै कम्पनी रजिस्टर गर्दाखेरि चाहिँ खाबुसिकी गाइसा हो भने खाबुसिकी गाइसा भनेर नलेखिकन कम्पनी रजिस्टर गर्न मिल्दैन, अगाडि या पछाडि खाबुसिकी गाइसा भनेर राख्नै पर्छ। गोदो गाइसा हो भने चाहिँ नामको अगाडि पछाडि जता भए पनि गोदो गाइसा भनेर राख्नै पर्छ। यसको मतलब होजिन तपाईँहरूले स्टार्ट गर्दै हुनुहुन्छ भने तपाईँको कम्पनीको नाममा कतै न कतै त्यो आउनै पर्छ, नराखिकन खाबुसिकी गाइसा अथवा गोदो गाइसा अथवा अरू कुनै नराखिकन कम्पनी रजिस्टर हुँदैन है त जापानको नियमअनुसार। अब तपाईँहरूको केयाकुसोहरूमा हेर्नुभयो भने चाहिँ त्यो खाबुसिकी गाइसा भनेर फुल नलेखेर ब्राकेटमा खाबु मात्र लेखा नि हुनसक्छ, त्यसको मतलब पनि खाबुसिकी गाइसा भन्ने नै मिनिङ हुन्छ है त। अब अर्को भनेको चाहिँ पर्सनल बिजनेस भन्ने भयो हैन। अब पर्सनल बिजनेस भनेको चाहिँ होजिन हुँदैन, उनीहरूको कर्पोरेट नम्बर हुँदैन। त्यो हिसाबले पर्सनल बिजनेसलाई चाहिँ अलिकति शाखा होकेनमा छिर्नको लागि हुन्छ नि कन्डिसनहरू त्यति स्ट्रिक्ट छैन। यदि पर्सनल बिजनेसमा चाहिँ 5 जना भन्दा कम स्टाफ छ भने चाहिँ त्यस्तो कम्पनीले चाहिँ शाखा होकेनमा छिर्न कम्पलसरी हुँदैन हैन। त्यही भएर तपाईँले त्यस्तो खाले कम्पनीमा काम गर्नुहुन्छ भने तपाईँ पनि शाखा होकेनमा छिर्न मिल्दैन, किनभनेदेखि 5 जना भन्दा कम हुने बित्तिकै शाखा होकेनमा छिर्न पर्दैन, अप्सनल हुन्छ भनेको छ हैन। तर 5 जना भन्दा कम भए पनि चाहिँ शाखा होकेनमा छिर्न मिल्ने केसहरू पनि हुन्छ भन्ने कुराहरू पनि छ है त। तर पर्सनल बिजनेस भए पनि यो 5 वा 5 भन्दा बढी हो है, 5 वा 5 भन्दा बढी कर्मचारी छ भने चाहिँ फेरि शाखा होकेनमा छिर्न पर्ने कम्पलसरी भएर आउँछ भन्ने मिनिङ हो। यसमा अब पर्सनल बिजनेसमा 5 जना भन्दा बढी भए पनि एक्सेप्सनको कुराहरू हुन्छन् हैन। त्यो चाहिँ अब एक्जाम्पलको लागि चाहिँ रेउखानको, इन्सेकुतेनहरूको कुराहरू हुन्छ नि। अब यो बाहेक पनि अरू पनि हुन्छ हैन। त्यसलाई चाहिँ तपाईँहरूले हितेकियो ग्योस्यु भनेर सर्च गर्नुभयो भने भेट्नुहुन्छ कस्तो कस्तो पर्सनल बिजनेसमा चाहिँ 5 जना भन्दा बढी भए पनि शाखा होकेनमा हाल्न पर्ने कम्पलसरी हुँदैन, अप्सनल हुन्छ भन्ने कुरा त्यहाँ देखाउँछ। अरू त मैले रेउखान भनिदिएँ है, फेरि रेउखानमा काम गर्नेहरूले चाहिँ हाम्रो रेउखानमा त शाखा होकेन हालेछ हामीलाई भन्ने पर्या हुनसक्ला हैन। त्यो रेउखान भए पनि पर्सनल बिजनेस नहुन सक्छ नि त, त्यो कर्पोरेट हुनसक्छ नि त। त्यही भएर तपाईँहरूको कोही हो केयाक्सो हेर्नुहोस्, त्यहाँ के लेखाएको छ, खाबुसी गाइसा लेखाएको छ, गोदो गाइसा, अरू कुनै त्यस्तै खाले लेखाएको छ भने त्यो होजिन हो। त्यो कारण तपाईँहरूलाई शाखा होकेनमा हालेको हो। अब कतिपय ठाउँमा चाहिँ पर्सनल बिजनेस भए पनि अप्सनल भए पनि मान्छेहरूलाई शाखा होकेनमा हालिदिने कम्पनीहरू चाहिँ हुनसक्छ। हो, मैले यो भनेको अब रेउखानहरू भए पनि त्यो पर्सनल बिजनेसको केसमा मात्र एक्सेप्सनमा जान्छ। यदि त्यो होजिन हो भने एक्सेप्सन भन्ने हुँदैन, फेरि कम्पलसरी भएर जान्छ है त। यो सबै कुराहरू अहिले हामीले पढेको चाहिँ कम्पनीको साइड भयो हैन, त्यो यतापट्टिको साइड भयो, हेल्थ इन्सुरेन्स, नर्सिङ इन्सुरेन्स र यो पेन्सन हुन्छ नि, नेङ्किन साइड भयो।
अहिलेसम्म हामीले हेरेको कन्डिसन चाहिँ यतापट्टिको लागि भयो। अब यतापट्टि कोयो होकेन र रोसाई होकेनको पनि कन्डिसन हेर्नु पर्यो। सुरुमा कोयो होकेनको हेरौँ। कोयो होकेन भनेको चाहिँ यो होजिन होस् कि पर्सनल बिजनेस होस्, कोजिन जिगे होस्, मतलब हुँदैन। एकजना मात्र भए पनि कर्मचारी अपोइन्ट गर्छ र त्यो अब कर्मचारीको कन्डिसन मिट हुन्छ भने चाहिँ कोयो होकेनमा छिर्नलाई कम्पलसरी हुन्छ हैन। तर एउटा मात्र एउटा एक्सेप्सन के छ भने यदि त्यो पर्सनल बिजनेस हो र 5 जना भन्दा कम कर्मचारी छ र त्यो चाहिँ जान्ते नि तेकियो जिग्योमा पर्छ भने चाहिँ त्यस्तो केसमा चाहिँ अप्सनल हुन्छ। जान्ते नि तेकियो जिग्यो भनेको चाहिँ नर्मल्ली नौरिन सुइसाङ्ग्यो भन्छ हैन। नौरिन सुइसाङ्ग्योको तपाईहरुले खान्जी हेर्नुभयो भने बुझ्नुहुन्छ, एग्रिकल्चरको रिलेटेड अनि अब फरेस्ट्रीहरू सम्बन्धी रिलेटेड अनि हुन्छ नि फिसरिजहरू सम्बन्धी रिलेटेड काम हो र त्यो पर्सनल बिजनेस हो, 5 जना भन्दा कम छ भने चाहिँ त्यस्तो केसमा चाहिँ एउटा टेम्पोररी अप्सनल हुन्छ भन्ने मिनिङ हो। अब यताको रोसाई होकेन भनेको त झन् एकदम कम्पलसरी हुन्छ। त्यो अब इन्डिभिजुअल होस् कि बिजनेस होस् कि जेसुकै होस्, जेसुकै भए पनि तपाई त्यो कम्पनी चाहिँ रोसाई होकेनमा छिर्नुपर्ने हुन्छ। यसमा पनि अघि जस्तै सानो एउटा एक्सेप्सन के छ भन्नुहुन्छ भने त्यही पर्सनल बिजनेस हुनु पर्यो, 5 जना भन्दा कम भएको हुनु पर्यो र अघि मैले भनेको जान्ते नि तेकियो जिग्यो हुनु पर्यो। त्यस्तो केसमा चाहिँ अप्सनल हुन्छ भन्ने मात्र फरक हो, अन्त काहीँ केही छैन। यो तपाईहरुले जान्ते नि तेकियो जिग्यो भन्ने चाहिँ खासै अब ध्यान नदिए नि हुन्छ, त्यही पनि यसको मिनिङहरू बुझ्न मन लाग्छ भने सर इन्टरनेटमा हेर्नुस्। अहिलेसम्म हामीले हेरेको चाहिँ कम्पनीको कन्डिसन भयो है त। कम्पनी कस्तो कम्पनीले चाहिँ यहाँको सबैमा छिर्नुपर्छ भन्ने मिनिङ भयो हैन। तर कम्पनीले सबै कन्डिसन अब मिट भएछ, छिरेछ, शाखा होकेनमा छ, ठिक छ हैन। तपाई त्यो कम्पनीमा काम गर्न जानुभयो, ठिक छ। तर तपाईको काम गर्ने तरिका कस्तो भयो भने चाहिँ तपाईहरू पनि यो सबै शाखा होकेनमा छिर्न पाउने कन्डिसनहरू मिट हुन्छ भन्ने कुराहरू उठ्छ हैन। त्यसको लागि यसको लागि फेरि अघि जस्तै कम्पनीको जस्तै इन्डिभिजुअलको लागि पनि यसको लागि छुट्टै, यसको लागि छुट्टै कन्डिसनहरू हुन्छ। त्यही भएर आजको भिडियोमा चाहिँ यतिसम्म गरौँ। यो चाहिँ तपाईहरूले दोहोऱ्याइ तेह्राइ हेर्नुहोस् हैन, यसको मिनिङहरू बुझ्नुहोस्, यहाँको टर्महरू वर्ड ठ्याक्क ठ्याक्क याद गर्नुहोस् हैन। अनि सबै कुरा यो वर्डहरू याद गरेर टर्महरू याद भइसकेपछि अर्को भिडियोबाट चाहिँ हेल्थ इन्सुरेन्सको लागि छुट्टै, हेल्थ इन्सुरेन्स अर्थात् केङ्को होकेनको लागि छुट्टै एउटा भिडियो बनाउँछु। त्यसको लागि चाहिँ कन्डिसनहरू के के हुन्छ, कसरी क्यालकुलेट गरिन्छ भन्ने कुराहरू चाहिँ अबको भिडियोहरूमा रेगुलरली आउँदै जान्छ है त।